मेडिकल व्यवसायी दुर्गा प्रसाईमाथि ज्यान मार्ने आयोगमा अनुसन्धान सुरु। दुर्गा प्रसाईमाथि प्रहरीले गर्दैछ 6 यी कसुरमा अनुसन्धान। एमालेमा पार्टी अध्यक्षको खोजी, सशङ्कित ओली विद्या बढिन् अघि। काङ्ग्रेसमा असन्तुष्टि चुलिँदा सरकारको भविष्यमाथि उठ्न थालिसक्यो प्रश्न। घट्यो पेट्रोल डिजलको भाउ कति पुग्यो त यसबारेमा ठूलो जानकारी। अमेरिका र चीन बीचको व्यापार युद्ध फेरि तीव्र गतिमा बढ्यो अघि। शिक्षकहरूको आन्दोलन आज पनि जारी। कहिलेसम्म रहला त शिक्षक आन्दोलन, यसबारेमा ताजा जानकारी। प्रचण्डको दाबी, मेरो कार्यकालमा भारत र चीनसँग सन्तुलित सम्बन्ध रहेको थियो। दर्शकबिन नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ नेपाल खबर युट्युब च्यानल। तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानलमा। यदि तपाईहरु नयाँ हुनुहुन्छ, हामीसँग अझै पनि जोडिनु भएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। नजिक रहेको बेल आइकनलाई दबाई छेउमा रहेको लाइक गरेर हामीसँग नियमित जोडिनुहोला। दर्शकबिन, हाम्रो समाचार सामग्री कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गई हामीलाई छोटो जानकारी दिन पनि नबिर्सनुहोला। दर्शकबिन, अब लागौँ आजको पहिलो खबरतर्फ। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले काङ्ग्रेस एमाले सरकार 7 बुँदे सहमति अनुसार 2084 सम्म नै अगाडि बढ्ने दावी गर्दै आएका छन्। उनी पछिल्लो समय हरेक समाधानमा सरकार नढल्ने तर्क गर्दै छुटाउँदैनन्। यति मात्र होइन, सोमबार बसेको पार्टीको सचिवालय बैठकमा पनि ओलीले सरकारमाथि सबैतिरबाट प्रहार भइरहेकाले यसको बचाउमा नेताहरू एक ढिक्का हुन आग्रह गरेका छन्। एमाले सचिवालयका एक नेताका अनुसार ओलीले सरकारमाथि चौतर्फी प्रहार भइरहेको काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग बसेर एक पटक छलफल गर्ने प्रस्ताव बैठकमा राखेका थिए। त्यसपछि बैठकमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, महासचिव शङ्कर पोखरेल र अर्थमन्त्री एवं एमाले उपाध्यक्ष विष्णु पौडेलले उच्चस्तरीय राजनीतिक संयन्त्र र देउवासँग सरकारको विषयमा छलफल गर्न सुझाव दिएका थिए। ओलीले सरकार नढल्ने अभिव्यक्ति दिइरहेका बेला यता काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भने मुख खोलेका छैनन्। तर काङ्ग्रेसमा अन्य नेताहरूले भने सरकारले सोचे अनुरूप काम गर्न नसकेको गुनासो गर्दै आएका छन्। यस्तो अभिव्यक्ति दिनेमा काङ्ग्रेसका शीर्ष नेता डाक्टर शेखर कोइराला, महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा, नेताहरू चन्द्र भण्डारी, एनपी साउद, अर्जुन नरसिंह केसी रहेका छन्। उनीहरूले सार्वजनिक रूपमै सरकारको काम सन्तोषजनक नभएको अभिव्यक्ति दिइरहेका छन्। के सरकार ढल्नै लागेको हो? नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भने जस्तो 2082 को वैशाखमै सरकार ढल्छ, राजसपा सभापति रवि लामिछाने भने जस्तै काङ्ग्रेस एमाले बीच भएको सहमति तोडिन्छ। सरकार नढल्ने भए किन बारम्बार ओली सरकारको बचाउमा बोल्छन्? काङ्ग्रेस एमाले बीच खटपट सुरु भएको हो? यिनै प्रश्नमा आम जनतामा चासोको विषय बनेको छ। यी सबै परिघटलाई मूल्याङ्कन गर्दा अहिले सरकार ढल्ने वा नढल्ने सम्भावनालाई तीन बुँदामा हेर्न सकिन्छ। एकमा काङ्ग्रेसभित्रको असन्तुष्टि र दुईमा भारतको अविश्वास र तीनमा राजावादीको आन्दोलन। खास गरेर 18 वर्ष व्यवस्था परिवर्तन हुँदा जनताले सोचे अनुरूप विकल्प नभएको गुनासो सडकमा रहेको छ। अब लागौँ अर्को खबरतर्फ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। इन्डियन आयल कार्पोरेसनबाट प्राप्त पेट्रोलियम पदार्थको नयाँ खरिद मूल्य अनुसार प्रति लिटर पेट्रोलमा रु 3 रुपैयाँ 15 पैसा र डिजलमा रु 2 रुपैयाँ 62 पैसाले घटेर आएपछि नेपालमा पनि मूल्य समायोजन गरिएको निगमले विज्ञप्ति मार्फत जनाएको छ। लिटर पेट्रोलमा रु 3 र डिजल मट्टीतेलमा 3 रुपियाँले घटाइएको छ। जसअनुसार अब पेट्रोलियमको पहिलो वर्गमा प्रति लिटर 157 रुपैयाँ 5 पैसामा, दोस्रोमा 159 र तेस्रोमा 160 रुपियाँ तय भएको छ। अब लागौँ अर्को खबरतर्फ। तीन कुने हिंसात्मक प्रदर्शनमा नायिका दुर्गा प्रसाईमाथि प्रहरीले अनुसन्धान सुरु गरिसकेको छ। भारतबाट पक्राउ गरी 12 दिनको म्याद लिएर हिरासतमा राखी प्रहरीले उनीमाथि अनुसन्धान सुरु गरेको छ। प्रहरीले प्रसाईमाथि विभिन्न चारवटा कसुरमा अनुसन्धान अगाडि बढाएको छ। काठमाडौँ प्रहरी परिसरको हिरासतमा रहेका प्रसाई विरुद्ध ज्यान मार्ने उद्योगमा जाहेर सहित परेको थियो। त्यसैले उनीमाथि सो कसुरमा पनि अनुसन्धान भइरहेको प्रहरी स्रोतले जनाएको छ। स्रोतका अनुसार 15 चैतमा तीनकुनेमा ड्युटीमा खटिएका प्रहरीले नै प्रसाई विरुद्ध ज्यान मार्ने उद्योगमा जाहेरी दिएका छन्। प्रहरीले उनीमाथि राज्यद्रोहको कसुर, सङ्गठित अपराध र आपराधिक उपद्रवको कसुरमा पनि अनुसन्धान अगाडि बढाएको छ। 15 चैतमा राजसंस्था फर्काउने भन्दै प्रसाईलाई जनकमण्डा तोकी राष्ट्रिय स्वतन्त्र पार्टी र राजावादी समूहले तीनकुनेमा प्रदर्शन गरेका थिए। सो प्रदर्शनका क्रममा 2 जनाको मृत्यु भएको थियो भने 60 जना भन्दा धेरै घाइते भएका थिए। करोडौंको निजी तथा सरकारी सम्पत्तिमाथि तोडफोड र आगजनी भएको थियो। त्यस दिन प्रसाई आफैले गाडी चलाएर भिडलाई उत्तेजित मात्र पारेका थिएनन्, ड्युटीमा खटिएका प्रहरीमाथि नै गाडी चलाउने प्रयास गरेका थिए, स्रोतले बताएको छ। सामाजिक सञ्जालहरूमा उनले प्रहरीलाई किच्ने प्रयास गरेको भिडियो भाइरल नै बनेको थियो। एकजनालाई आफैसँग गाडीमा राखेर उनले प्रहरीलाई किच्ने प्रयास गरिरहेको भिडियोमा खिचेका थिए, स्रोतले बताएको छ। अब लागौँ अर्को खबरतर्फ।
अमेरिका र चीनबीचको व्यापार युद्ध फेरि तीव्र बनेको छ। अमेरिकी प्रशासनले चिनिया सामानमा 145% सम्मको भन्सार शुल्क लगाउने निर्णय गरेपछि चीनले जवाब स्वरूप आफ्नो एयरलाइन्स कम्पनीलाई अमेरिकी कम्पनी बोइङको विमान नकिन्न निर्देशन दिएको छ। अब लागौँ अर्को खबरतर्फ। नेपाल शिक्षक महासंघले आन्दोलनलाई निरन्तरता दिने भएको छ। आन्दोलन स्थगित गरेर कार्यक्षेत्रमा फर्किन सरकारले गरेको आग्रह व्यवस्था गर्दै महासंघले आन्दोलन जारी राख्ने भएको छ। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले आन्दोलन जारी राख्ने बताएका छन्। सरकारले मंगलबारबाट राति बजेट अधिवेशन आह्वान गर्ने र संघीय संसदमा विचाराधीन रहेको विद्यालय शिक्षा विधेयक यथाशक्य पारित गर्ने निर्णय गरेको थियो। यससँगै सरकारले शिक्षकहरूलाई आन्दोलनमा कार्यक्रममा रोकेर कार्यक्षेत्रमा फर्किन आग्रह गरेको थियो। तर महासंघले आफूहरूले उठाएका विषयमा राज्य अनुदान देखिएको निष्कर्ष निकाल्दै प्रदर्शनलाई निरन्तरता दिने भनेको छ। हामीले उठाएका विषयमा राज्य यथावत अनुदार देखिन्छ, त्यसैले अझ बढी प्रतिबद्धता र सहभागिताका साथ आन्दोलन अघि बढाउनेको विकल्प छैन। देशभरिका सबै साथीहरू आन्दोलनको यो निर्णायक घडीमा हामी तपाईँहरूलाई काठमाडौँको आन्दोलनको मोर्चामा पर्खिरहेका छौँ। अध्यक्ष सुवेदीले सामाजिक सञ्जालमा लेखेका छन्, यो आन्दोलनले तपाईँहरूको सक्रिय सहभागिता खोजिरहेको छ, तुरन्तै काठमाडौँ आउनुहोला। बुधबार पनि नियमितमै मध्याह्न 12 बजे माइतीघर मण्डपमा आइपुग्न शिक्षकहरूलाई आग्रह गरेको छ। अनधिकृत विचार, अफवाह, षड्यन्त्र र भ्रामक समाचारप्रति सचेत रहन उनले शिक्षकहरूलाई आग्रह गरेका छन्। यसैगरी नेपाल शिक्षक महासंघकी सहअध्यक्ष तथा आन्दोलन परिचालन समिति संयोजक नानुमाया पराजुलीले सरकारले जारी शिक्षक आन्दोलनलाई कमजोर बनाउन लागेको बताएका छन्। पराजुलीले सामाजिक सञ्जालमा भनेका छन्, आदरणीय शिक्षक कर्मचारी साथीहरू, झुट्टा हल्लाको पछि नलाग्न सबैमा अनुरोध गर्दछु। नेपाल शिक्षक महासंघ र नेपाल सरकारबीच गत 2080 असोज 5 र 12 गते सम्पन्न सम्झौता बमोजिम मन्त्री परिषदबाट सम्बोधन गर्नुपर्ने माग मुद्दालाई व्यवस्था गर्दै ऐतिहासिक शिक्षक आन्दोलनलाई कमजोर बनाई प्रतिगामी शिक्षा ऐन जारी गरी नेपालको सार्वजनिक शिक्षालाई पूर्ण रूपमा ध्वस्त बनाउने कुटिल षड्यन्त्रमा सरकार अगाडि बढिरहेको छ, उनले भनेका छन्। अब लागौँ अर्को खबरतर्फ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू नेतृत्वको सरकारले दुई छिमेकी राष्ट्र भारत र चीनसँग राम्रो र सन्तुलित सम्बन्ध विस्तार गरेको भन्दै ऐतिहासिक निर्णय लिन भएको बताएका छन्। मंगलबार हुलाकी लोकमार्ग केन्द्रित जनतासँग माओवादी तराई मधेस जागरण अभियान अन्तर्गत नवलपुर कावासेतीमा आयोजित खबरदारी सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले आफू नेतृत्वको सरकार हुँदा अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाली जनता र जनताको पक्षमा धेरै काम गइरहेको बताएका छन्। मेरो कार्यकालमा छिमेकी हिन्दुस्तान र चाइनासँग राम्रो सन्तुलित सम्बन्ध भएको थियो, थुप्रै महत्त्वपूर्ण र ऐतिहासिक निर्णय पनि भएका थिए, प्रचण्डले भनेका छन्। साथै उनले संयुक्त राष्ट्रसङ्घ जलवायु परिवर्तन अन्तर्राष्ट्रिय सम्मेलन लगायतका मञ्चमा आफूले बलियो उपस्थिति समेत जनाएको प्रचण्डको भनाइ छ। राम्रो काम गर्दा गर्दै बिचौलियाले आफू नेतृत्वको सरकार ढालेको उनको भनाइरहेको छ। यसरी भ्रष्टाचार विरोधी अभियान, सामाजिक न्यायको अभियान र आर्थिक विकासको अभियान चलाउँदै गर्दा भ्रष्टाचारी बिचौलिया र दलालहरूबाट बाहिर जान बाध्य परियो, पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले भनेका छन्। उनले एकजुट भएर अघि बढ्न, देशलाई भ्रष्टाचार निर्मूल पार्न।